जोरले नमस्ते अनि गुड मर्निङ यहाँहरू सम्पूर्णमा।
मकै भाउ टेढो गुन्द्रुकको अचार मुलाको अचार मेरो ह्यान्डसम दाइको के छ है विचार?
आजको भिडियोमा स्वागत छ। 17 वर्षपछि अन्ततः म मेरो परिवारसहित नेपाल आइपुगेको छु। अहिलेसम्मको हरेक गन्तव्य विशेष रह्यो र आज म तपाईँहरूलाई हाम्रो अर्को गन्तव्य नेपालको सबैभन्दा पवित्र स्थलहरूमध्येको एक मनोकामना मन्दिर लिएर जाँदैछु।
बस्दाखेरि चाहिँ एउटैमा नपर्नु पनि सक्छ।
यो मेरो पहिलो मनोकामना यात्रा हो। नेपालमै हुँदा पनि आउन पाएको थिइनँ, तर विदेशमा रहँदा टाढैबाट प्रार्थना गरेको थिएँ। देवीको आशीर्वादले प्रार्थना पुरा भएकोले आज धन्यवाद र दर्शनको लागि यहाँ आएको हुँ।
न समाउनु ल।
मन्दिर पुग्नको लागि हामीले नेपालको सबैभन्दा प्रसिद्ध ऐतिहासिक यात्राहरूमध्येको एक मनोकामना केबल कार चढ्दैछौँ।
You can take photos. बस्ने के छ? म रिप्लेस गरिदिन्छु।
नानी
के गर्नु?
त्यहाँ पूजाको लागि हौ।
अनि बसोस् न नि उनीहरू पनि होइन।
हो ल, त्यसो भने बिस्तारै जाउँ ल एकचोटि।
यहाँदेखि अर्को ठाउँ पुग्नु कति घन्टा लाग्छ?
अब 3 घन्टा जतिमा पोखरा पुगिन्छ म्याम।
त्रिशुली नदीमाथि केबल कारमा अगाडि बढ्दै जाँदा हरियाली डाँडाकाँडा र गाउँघरहरू पार गर्दै जाँदैछौँ। मौसम खुलेको दिनमा त हिमालहरू पनि देखिन्छ भन्ने कुरा हामीले बुझ्यौँ।
यहाँको पुजारी हो नि मगरहरू हुन्छ है सर।
के अरे को पऱ्यो भीमसेन थापा हो कि कसको चाहिँ सन्तान भने होइन?
खै के हो, स्टेसनबाट चाहिँ पुग्यो है सर।
हाइट त यहाँ त तरगी गर्दछ नि त नि। उकालो आउनु त ठिकै होला, ओह्रालो आउँदा चाहिँ
डर लाग्छ, अलिक छेउछेउ हुन्छ।
भाइले आँखा चाहिँ उयो गराउने छोड्नु।
अहिले हेर्दैछ यता उता हेर्दैछ अब
ऊ त हेरिरहेको छ, उसलाई त अचम्म लागिरहेछ।
नि भाइ।
के छ त हिरोको? ठिक छ, देखिन्छ, रमाइलो छ।
अब चाहिँ आइपुगेको।
केबल कारबाट झरेपछि हामी बजारमा पुग्छौँ र वातावरण पुरै बदलिन्छ। मन्दिरतर्फ जाने बाटोभरि चहलपहलले स्वागत गर्छ।
ल मेरो ह्यान्डसम दाइ पूजा सामग्री अरू काले भाइको भाइ, म तपाईँको माइला भाइ, मेरो भान्जा भान्जी अहिले आऊ है मामाकोमा घिउ पनि चुवाङ्ग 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 नि खोरो पनि त खाना पनि त खाना चुम्नुको त मकै भाउ टेढो गुन्द्रुकको अचार मुलाको अचार मेरो ह्यान्डसम दाइको के छ है विचार? ज्वाइँलाई यस्तो चुवाङ्ग चुवाङ्ग।
बजार त एकदमै जीवन्त छ। कतै व्यापारीहरूले पूजा सामान लिनुहोस् भन्दै बोलाइरहेको हुन्छ त कतै तीर्थयात्रीहरू फुलमाला र धूप तयार पारिरहेको देखिन्छ। पसलहरूमा फूल, अगरबत्ती, टीका आदि पूजा सामग्री देखिन्छ। साथै लत्ता कपडा, सानोतिनो उपहार र खानपान पकौडा मोमोदेखि दाल भातसम्म पाइँदो रहेछ।
ओके,
कसरी हो?
यो चाहिँ कति हो?
कति हो?
कति भन्नुभयो? लु यो लैजाउँ, लैजाउँ। एउटा बोका
एउटा मात्रै।
म चेन्ज छैन, मसँग छ अहिले।
यो लगाइदियो,
यो टोक्रै ल्याइदिनु हस्।
तपाईँ हिँड्नु ल।
लैजाउँ।
हुन्छ हुन्छ, मगर भाइलाई सम्झिन्छु।
म पनि मगरै हुँ है।
बोलाउँछु युट्युबमा सबैले बोलाउँछ खाना स्पेसल यता काले दाइले खुवाउँछ चट्ट मन खानु दर्शक पछि काले दाइकोमा आउनुहोस् मिठो खाना खुवाउँछ खाना दिने रोटी खानु भयो भने लोकको कुखुरा खसी माछा कोदो मकै फापरको ढुन्डीहरू राईको साग सल्लाह टोपडा आलु भुजिया मुलाको अचार तातो तातो मिठो मिठो खुवाउँछ काले दाइ।
काले दाइकोमा हुन्छ हुन्छ।
यहाँ त पुरा राइमिङ त अनि खतरै हुँदो रहेछ त नि, कम्पिटिसनै हुँदो रहेछ त।
क्या मजाको नि। मलाई त हात धुवाउनु लगाइहालेको होला नि त।
मारवाड़ी प्योर वेज चाय अदरक वाली चाय कॉफी लस्सी छाछ प्योर वेज।
गरिरहेको रहेछ। कताबाट आउँछ?
अन्ततः हामी मनोकामना मन्दिरको प्राङ्गणमा प्रवेश गर्छौँ। बजारको चहलपहलबाट विश्वास, भक्ति र शान्तिको संसारमा प्रवेश हुन्छ। घन्टी बजिरहेको छ, भजन गुन्जिरहेको छ र वरिपरि धूपको सुगन्ध फैलिएको छ। शक्तिशाली र विनम्र अनुभव।
आई मनोकामना आएको हामी मनोकामना मन्दिर। आई चाहिँ
तर यात्रा अझै सकिएको छैन। मन्दिरभित्र दर्शन र पूजा गर्न हामीले भक्तजनको लामो लाइनमा जोडिनु पर्ने भयो। मन्दिरको माथिल्लो भागबाट सुरु भएको लाइनमा करिब 1 घन्टा लाग्यो क्रमशः अघि बढ्न।
के अरे एकजना कसले पुलिस हो कि कसले त यताबाट जाँदा हुन्छ भन्दै थियो।
फुल, नरिवल र अगरबत्ती समातेर बसेको जीवनको सबै पाटाबाट आएको मान्छेहरूसँग काँधमा काँध मिलाएर उभिँदा यस्तो लाग्छ म आफैभन्दा पनि ठुलो कुनै चिजको हिस्सा बनिरहेको छु।
सकिएन नि त फेरि पनि। होइन, यो नानीसँगै।
अन्ततः हामी मन्दिरभित्र प्रवेश गर्छौँ। मन्दिरको वातावरण एकदमै अद्भुत छ। घन्टी बजिरहेको छ, भजन गुन्जिरहेको छ र वरिपरि धुपको सुगन्ध।
यो चाहिँ घरमा राख्नु अरे है।
यहाँ मन्दिरमा मगर पुजारीले भेट्यौँ। एकजना पुजारीले मलाई सोध्नुभयो, तिमी मगर भाषा जान्दछौ? मैले मुस्कुराउँदै भने, हजुर म जान्दछु। यो सानो कुराकानीले मलाई धेरै नजिक बनायो, केवल धार्मिक हिसाबले मात्र होइन, आफ्नै संस्कृतिसँग पनि।
गुरुले के भन्नुभयो थाहा छ?
के भन्नु?
बलम पाकी भनेको भाषा वा लेख्नाहरूले सर्टिफिकेट छानी हेर्दैछ भन्नुहुन्छ।
अहिले हामी गोर्खा जिल्लाको मनोकामना मन्दिरमा पुगेका छौँ। अरुण सरको सपरिवार मनोकामनाको दर्शन गरेर फोटो खिचाउने क्रममा हुनुहुन्छ। उहाँहरू मनोकामना दर्शनको लागि युएसबाट यहाँ आउनु भएको छ।
भयो छोरी?
उहाँहरूकै थारो पुरा होस् हामीले।
मेरो मनोकामना पुरा भएकोले म पनि केही फर्काउन चाहन्थेँ। धन्यवाद स्वरूप मैले मन्दिरमा सानो नगद सहयोग गरेँ। धेरै ठुलो रकम त थिएन, तर त्यो मेरो मनदेखि आएको थियो। पाएको आशीर्वादको लागि धन्यवाद भन्ने मेरो तरिका थियो।
अहिले भयो भने हजुरले हामीले त्यही प्रमाणपत्रमा टाँसेर दिन सजिलो हुन्छ, हजुरले घरमा गएर पनि टाँस्न सक्नुहुन्छ।
ए हुन्छ हुन्छ, ठिकै छ ठिकै छ।
एकछिन वेट गर्नुहोस् है।
अब
मनोकामना पहिलोपटक भ्रमण गर्नु मेरो लागि केवल यात्रा मात्र थिएन, यो मेरो विश्वास, संस्कृति र कृतज्ञताको भावनात्मक यात्रा थियो।
तर त्यस्तो साह्रो डर त नहुँदो रहेछ।
बन्जी जम्पिङ हान्ने मान्छे कहाँ डराउँछ नि? यो बन्जी जम्पिङको सुरुवातको स्टेप हो क्या सर है। भोलि पुलसम्म जाने हो होइन, आउँदाखेरि होस् जाँदाखेरि होइन, सक्यो भने चाहिँ हान्ने हो कि।
भरे।
भोलि चाहिँ हामी मार्फा भन्ने ठाउँमा जान्छौँ। आज बेनीसम्म पुग्ने प्लान थियो, बेनीसम्म पुग्न सकिएन, पोखरै बसौँ। अब ड्राइभरलाई पनि सोधौँ होइन एकचोटि होइन, अब अलिक त्यो पोखराभन्दा अलिक परतिर पुगेर बस्ने मिल्छ भनेदेखि पोखरातिर पनि बसौँ, कुसमा बसौँ भनेदेखि अलिक भोलि बिहान छिटो बाटो कट्छ होइन।
हजुर।
आज पोखरामा कम्फर्टेबली बस्ने हो, हिजो थाकिएको छ भने भोलि अर्ली इन the morning हिँडौँला।
हेर कति राम्रो छ नेपाल।
Just the potholes, that's the only problem.
In the car, I was my head going against window.
Okay. I will get my door.
ओ ढक ढक त्यो भएर उसलाई हेडेक भएको होला।
ए।
अँ।
नेपाल फर्केपछिको हाम्रो यो पाँचौँ गन्तव्य हो र पक्कै पनि सबैभन्दा अर्थपूर्ण मध्येको एक रह्यो। आशा छ हाम्रो यस यात्रालाई हेरेर तपाईँले पनि रमाइलो लिनुभयो होला। नेपालको यात्रा अझै जारी छ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।